हरे कृष्ण प्रभुजीहरू, माफ गर्नुहोला। म चाहिँ यो यस्तो सुन्दर ठाउँमा, प्राकृतिक मनमोहक ठाउँमा बसेर चाहिँ क्लास लिइराखेको थिएँ, तर बत्ती झ्याप्पै गइदियो र डाटा चलाउन खोजेको, डाटाले गरेन। यो चाहिँ हाम्रो यो ध्यान सेन्टर हामीले निर्माण गर्दैछौँ, कीर्तन ध्यान गर्ने ठाउँहरू, यो मनोरम दृश्यमा बसेर। अनि यो चाहिँ मेरो जग्गा जमिन, अब पुरानो गाउँको। यो यहाँ बसेर चाहिँ म क्लास लिइराखेको हजुरहरूलाई। अनि ठ्याक्कै बत्ती गयो। अनि म लगभग क्लासै लिन्छु भनेर लगभग बिहान चाहिँ म लगभग लामो समय मेरो छोरीलाई पनि नागरिकता बनाउनलाई भनेर म यहाँ आएको थिएँ। अनि छोरीको नागरिकता पनि बनाउने र मेरो चाहिँ तल हाम्रो गाउँ बेसी भन्छ, त्यो बेसी भन्नेमा चाहिँ त्यहाँ गएको थिएँ। अनि त्यहाँबाट चाहिँ कति अब गाडी त चढि नै राखेको हो, आज हिँडेर जाउँ भनेर छोरीलाई पनि लगभग 4 घन्टाको यात्रा गरेर चाहिँ हामी आइराखेका थियौँ, तर बत्तीले अलिकति साथ नदिएर। यो चाहिँ पुरानो घर, पुरानो घर भन्दा नि गाउँको घर। यो भूकम्पपछि चाहिँ यो सरकारी राहत र आफ्नो पनि केही उहरू गरेर हामीले निर्माण गरेको घर हो यो। अनि यहाँ चाहिँ मेरो आमा यहाँ हुनुहुन्छ। आमाले यो, म चाहिँ बिरामी भएको अवस्थामा आमाले चाहिँ बनाउनु भएको घर हो यो। रमाइलो छ, कोही कोही बेला प्रभुहरूलाई पनि अब यहाँ आउनु मन लाग्यो, त्यस्तै सम्भव भयो भने कुनै दिन ध्यान गर्नलाई, यहाँ कीर्तन गर्नलाई हामी आउन सक्छौँ। र प्राकृतिक अब उ छ अलिकति, अब गाउँमा बस्तीहरू चाहिँ छोड्दै गएको हुनाले मान्छेहरूले यसरी जङ्गलहरू भएको छ, तर गाउँमा जङ्गलकैले नै शोभा दिन्छ। हुन्छ प्रभु, धन्यवाद हजुरहरूलाई। फेरि पछि म बिहिबारको क्लासमा राम्ररी गर्नेछु। हस् त, धन्यवाद।